र आजको वेदर चाहिँ यस्तो छ गाईघाटमा। धेरै दिनको पानी परेको परेकै पछि चाहिँ अब अहिले लागिरहेछ घाम। आकाश पनि एकदम खुल्ला सफा भइरहेछ। हुन त अब कति बेला पानी पर्छ थाहा छैन, तर अहिले बिहान चाहिँ यसरी मजाले घाम मजाले लागिरहेछ। घाम लाग्नु बित्तिकै यहाँ सबै लुगाहरू सुकाउने कार्यक्रम यहाँनिर छ। अनि यताबाट जाउँ है त। धेरै दिन भयो पानी परेको, आमाम पानी पर्दा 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 घरमा बस्दा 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 हैरान सबैजना। अरूभन्दा पनि अब खेतीपाती हुनेलाई, पशुपालन गर्नेहरूलाई चाहिँ अलिक गाह्रो। घाँस काट्नु जानु पर्यो, चारोहरू खुवाउनु पर्यो। यहाँ माथि छ हाम्रो नानीको सुँगुरको खोर, अनि राँगाहरू पनि पाल्नु भएको छ। अनि बारी चाहिँ यस्तो छ सबै पानीले। रायोको साग छर्नु भएको, पानी परेर यस्तो भइरहेछ। अब चाहिँ घाम लाग्यो भने चाहिँ राम्रै हुन्छ होला सायद, तर वेदरको भर हुँदैन हौ, फेरि कालो कालो यस्तो भइरहेछ, कालो कालो भइरहेछ। यता पर जाउँ धानबारीतिर। अहिले चाहिँ अब चियाहरू हामी खाइसकेको, अब एकछिनमा खाना पकाउने बेला पनि हुन्छ। यहाँ बिहानै चाहिँ यहाँनिर यस्तो छ। बिहानभन्दा पनि अब त बजिसक्यो, 8 बज्नु लागिसक्यो। धानहरू चाहिँ यस्तो छ। राम्रो धानको लागि चाहिँ ठिकै भयो, किन धानको लागि त पानी चाहिन्छ नि त, धानको लागि चाहिँ ठिकै भयो। तर अब बाहिरतिर जानु चाहिँ नपाउने, घरमै बसिराखौँ 3-4 दिनसम्म चाहिँ पानी परेर। अब यहाँ मात्रै होइन, सबैतिर नै हो पानी परेको त। हिजो त एकदम गाईघाटमा चिसो थियो, जाडो थियो, सबैले स्वेटर ज्याकेट पनि लगायौँ एकछिन चाहिँ। अब अहिले चाहिँ घाम लागेर न्यानो भइरहेछ। चराचुरुङ्गी पनि खुसी भएको छ बिचराहरू। यहाँ छ यस्तो हाम्रो दाजुले लाउनु भएको यो चाहिँ धान खेती, दाजु दिदीले लाउनु भएको, केटाकेटीले लाउनु भएको यो चाहिँ धान खेती, धान यसपालिको धान यस्तो छ। पानी पऱ्यो धानको लागि चाहिँ एकदम राम्रो, यसपालि राम्रो उब्जाउ हुन्छ होला सायद। ल हेर्नुहोस् त, आमामा मौसम खुलेपछि यति दामी देख्छ यहाँनिर भ्यूहरू, यस्तो राम्रो। पर छ हाम्रो मूल घर, यो चाहिँ मान्छे हिँड्ने बाटो, यस्तो छ दामी। गाउँघरतिर चाहिँ एकदम राम्रो लाग्छ मलाई यहाँनिर, एकदमै सफा, अनि त्यस्तो मैलाहरू पनि हुँदैन। अनि फेरि जस यहाँनिर चाहिँ धुलो धुवा नभएको हुनाले चाहिँ एकदमै राम्रो। सहर बजारभन्दा चाहिँ गाउँघरतिर चाहिँ एकदम सफा, राम्रो, हरियाली। पत्ताहरू पनि फुलको हेर्नु न कति सफा न सफा। बजारतिर त धुलो धुलो हुन्छ नि त, यहाँ चाहिँ सफा। माथि तारमा चाहिँ टन्नै चराहरू बसेको बिहान चाहिँ थियो, अब अहिले चाहिँ छैन, अब अलिकति मात्रै छ। यो तारमा चाहिँ टन्नै चराहरू बस्छ बिहान अनि बेलुका चाहिँ। हाम्रो मूल घर अनि पल्लोपट्टि चाहिँ काकी आमाहरूको घर। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै आजको दिन चाहिँ एकदमै राम्रो सफा भइरहेछ। अब भरे चाहिँ के हुन्छ थाहा छैन, अहिले चाहिँ एकदमै क्लियर घाम मजाले लागिरहेछ। सयपत्री फुल फुल्नु थाल्यो, अब चाहिँ तिहार आउँदैछ भनेर भन्दैछ फुलले, सयपत्री फुलले। यो चाहिँ केम्बुको रुख, केम्बु पनि मजाले हुने कि यहाँनिर चाहिँ।
हाम्रो नानीले चाहिँ सुँगुरको खोर सफा गर्नु हुँदैछ र सुँगुर कराउँदैछ। ओ पर हाम्रो बहिनीले चाहिँ सब्जी टिप्नु हुँदैछ तिते करेला। र फ्रेस फ्रेस भर्खरै बहिनीले टिपेर ल्याउनु भएको यस्तो छ बारीको तिते करेला। पानी परे पनि सब्जी चाहिँ भइरहेको छ।
पाकेर।
फ्रेस फ्रेस बारीको तरकारी। आजको हाम्रो फ्रेस करेला र आलुको तरकारी बिहानको खानाको लागि। सब्जीहरू टिप्दैछ हाम्रो बहिनी र छोरीले। हाम्रो तरकारी पाक्यो, हाम्रो खाना रेडी भयो। बुढोको चाहिँ मकैको दाल, यहाँबाट चाहिँ खानाहरू पास गर्दै ल्याउनु हुँदैछ नानीले।
यति मात्र छ।
ल आमा खाए, ल नानीहरू खाए।
लु लु बाबा, हुन्छ हुन्छ।
होइन, पुर्ने त आज सोमबार पो भन्थ्यो त माइती।
भोलि पुर्ने कान्छी आमा।
मलाई त दाँत दुखिन्छ नि चबाइ चबाइ हिँड्छ। सबैको चाहिँ
पिरो है पिरो।
लोन भएको कि
दाजु भएको पिरो।
अस्ति पनि प्लास्टिक पऱ्यो।
त्यो कस्तो खालको अमिलो हो? सुन्तला हो के के हो?
जेमिर होला हौ जेमिर।
ओ ज्यामिर हो। ए त्यो चाहिँ टक्कै अमिलो
खाऊ तिम्रो
अमिलो पिरो।
गुलियो गुलियो अमिलो अमिलो हुन्छ।
पो रहेछ माइती, के अरे कालदेवी।
तर रसै रस भएको रहेछ कान्छी आमा।
हजुर, त्यस्तो हुन्छ यो जे गुलियो गुलियो पनि हुन्छ, अमिलो पनि हुन्छ।
हजुर रसै रस छ।
खोर्सानी त पिरो।
पिरो भने खानुपर्ने।
भाउजू यहाँ तरकारी छ है, त्यति गरेर।
ए मलाई त भएन नि, कति बेसी लागेको छु मैले यहाँ।
दाजु अलिकति थप ल्याइदिउँ। अलिकति।
जस पुगेर आयो आउनु त। ल हामी धान खेतको बाटै बाटो यहाँ कुलो। ल बरुवा खोला कराउँदैछ खरर गरेर।
हामी यहाँ ऊ जग्गा हेर्नु आएको नि भाउजू, एकपल्ट हामीले किन्नु भनेर।
अँ पहिला आएको त नानी,
आम्मा किनेको भए हाम्रो केही नरहने रहेछ।
किन नानी?
त्यो अब पुलको त्यो उहरू बस्ने रहेछ अनि मन्दिरको त्यहीँ रहेछ।
ए हो,
भुजो काकाले सानै खसाइ गएको
ए हो,
दियो कि
हुन्छ नानी, मासतिर जाउँ होला नानी। अँ है, पुल पनि त सबै त्यो छेउछेउमा भत्काइसकेको छ क्या नानी, के भएको हौ त्यस्तो अनि? पुलहरू त अलिकति सबैले नै संरक्षण गर्नुपर्छ, चाहिने पुलै हो। ल बरुवा खोला हिजो चाहिँ ठुलो भेल आएको थियो रहेछ, अब अहिले चाहिँ अलिकति सुकेछ घाम लागेर। यो चाहिँ बरुवा खोलाको पुल, वारी र पारी गर्ने। यो चाहिँ खोलाको दोभान जस्तो देख्छ यहाँनिर, यसरी छुट्टिएको रहेछ यहाँ, माथिबाट आउने यताबाट जम्मिने। ए त्यही अँ हो रहेछ नानी, भल पानी चाहिँ उतातिर जाँदै रहेछ, अनि यता चाहिँ यो जम्मेको पानी भएको के भएर कस्तो सङ्लो, कति राम्रो छुट्टिएको हौ।
यो पानी चाहिँ यता जाँदैछ होइन दी?
धमिलो पानी अर्कोतिर, सङ्लो पानी यतातिर। बरुवा खोलाको पानी चराको यहाँ एकछिन शीतलमा बिसाएको त यहाँनिर बुढो बाउ हुनुहुँदो रहेछ, यहाँ गफ गर्नुहुँदैछ हाम्रो बहिनी।
कता हुनुहुन्छ? कान्छा छोरा कता हुनुहुन्छ? विदेश? कान्छा तपाईँको कान्छा छोराको घरमा म पहिला पसल गर्थेँ के, जनता दाईहरूलाई चिन्छु नि, तपाईँको जेठा छोराले। अँ झनै बाउ छोरा एकै उमेरको जस्तो देखिनु हुँदैछ। दाजु पनि त बुढै हुनुभयो, दाजु पनि त बुढै हुनुहुन्छ नि। अँ तपाईँको जेठा छोरा के 50 त धेर पुग्नुभयो होला। पानी हिजै बगी गएछ नि बाजे, अब छैन पानी बाढी झनै बोक्नु लगाएको। हामी त पर बिसनपुर चिउरा भुजा मिलमा। लु बिस्तारै आउँदै बाजे।
लु बस्नु होला, बिस्तारै जानु होला, शीतलमा मजाले बस्नु भएको रहेछ। अब डाँडा चढेर माथि बाटोमा निस्किने हामी चाहिँ, पुलको बाटो।
गाडी हिँड्नु नपाएको 2 दिन रोकिएको, गाडी हिँड्दैछ।
त्यही त नानी, कस्तो राम्रो फुल के यो फुलहरू, यो फुल के कस्तो राम्रो के।
हजुर ए तितेपाती जस्तो भाउजू त्यो झरिरहेको।
अँ नानी, आइपुग्यो पुलमा, पुलको बाटो आइपुग्यौँ। यो चाहिँ पुल पारिपारि गर्ने पुल। अब हामी जाने यता।
20 रुपियाँ।
ला टेम्पो पनि ढल्यो हेर्दा हेर्दै ऊ पर।
कसरी ढल्यो नि?
त्यही त, कस्तो टेम्पो ढल्यो क्या ऊ पुलिस गयो हत्तापत्ता।
मान्छे पो हेर
कस्तो मजाले पिलिक्कै त्यो टर्निङ गर्दा गर्दै होला कि ढलेको।
डोको घोप्टे जस्तो पो घोप्टे एकजनाको 30 रुपियाँ।
अन्त अँ त्यही त, सिटी नानी।
सिटी होइन भाउजू?
ल हामी चाहिँ अब यतातिर गयौँ साकेला थान। आज पानी नपरेको बेलामा मौका पारेर जाँदैछौँ साकेला थानमा।
यता माछा मार्ने माथि मार्ने यता यो त्यतिखेर पुल भर्खर बन्दै थियो।
माछा मार्ने ठाउँ नानी। ए ए कस्तो राम्रो है यो फुल त आमामा
यो लाँदा लाँदै ओइलिन्छ होला, उमा लगाइदिनु पाए त हुन्थ्यो।
कति राम्रो के फुल, यो जङ्गलको फुलहरू कति राम्रो।
यसको जरै कहाँ छ? यो त उ जस्तो आकाशबेली जस्तो रहेछ।
ए
यसको जरा कहाँ छ यसको?
यो सिसौको बोट
ए दिदीको पनि भारी यहाँ उचाल्नु पर्ने,
बिचरा दिदी रहेछ, ऊ पर बहिनी जाँदैछ। हामी साकेला थानमा अहिले आइरहेको छौँ यहाँनिर। त्यो चिसो पनि भयो कि।
टाउकोमा बोक्ने कि केमा?
साकेला थान छेउछेउमा पनि सबै बस्तीहरू मजाले बसिसकेको रहेछ।
राँगा चलाउने ठाउँ रहेछ,
राँगा चराउने ठाउँ भएछ, झारहरू उम्रेर होला। साकेला थान आइपुग्यौँ हामी अहिले। ठुलो त ठुलो एरिया कि होइन नि?
ठुलो छ
अँ अहिले त मजाले यो फलैचाहरू पनि उयो बनाइदिएको रहेछ नि त नानी, थुप्रै।
मार्बल लगाएछ है,
अँ नानी मजाले बनाएछ।
लगाएको थिएन।
अँ नानी
आफ्नो आफ्नो चाहिँ लगाएको रहेछ।
होला नानी सायद। साकेलाको बेलामा चाहिँ यहाँनिर सबैजना भेला भएर पूजा गरिकन चाहिँ बल्ल साकेला सुरु हुने। यो चाहिँ साकेला थान। किराँत राई धनुष गेट कस्तो ठुलो सुम्निमा पारङको कति राम्रो।
पहिला छोरा मान्छे
अँ नानी कस्तो दामी देखेको, माथिको आकाश खुल्ला भएर पनि होला कि झन् कति राम्रो देखेको सुम्निमा पारङको मूर्ति त।
यो चाहिँ ऊ हुन्छ अरे नि, बाघहरू चाहिँ राईको साया हुन्छ अरे नि त भाउजू।
ए
बाघ चाप्चा साया बान्पा साया हुन्छ भनेर शिर उभाउँछ नि।
अँ अँ यता कुकुर हो नानी,
कुकुर यतातिर बाघ छ नि
बाघ अनि भालु। वापुक थाकेर हाम्रो नानी चाहिँ यहाँ बरको छरीमा चाहिँ मजाले यहाँ सुतिराख्नु भएको छ।
पत्र परेर।
शीतल छरीमा चाहिँ बरको छरीमा चाहिँ सुतिराख्नु भएको छ। सफा न सफा देखेको कि आकाश पनि
त्यो कुहिरो पनि उयो हो, मैला पखालिएछ क्या।
होला नि नानी।
सेतोमा सेतो कस्तो राम्रो आएको त नि।
त्यो निलो आकाशमा होइन सेतो त कस्तो राम्रो देखेको।
हजुर अन्त किन किन फुलहरू त्यस्तो हुन्छ नि।
अँ घाममा हिँड्दा हिँड्दै हामी यहाँ बरको रुखको चौतारीमा यहाँ बसेर एकछिन थकाइ मार्दैछौँ।
ऊ
कति राम्रो घर बनाएछ त नि।
भैया
घरमा रुख छैन? ए ऊ अर्को
मेरो घरमा कति धेरै रुख छ तर नबनाएको चाहिँ यहाँ।
ए बनाउनु नि त नि। ऊ कति राम्रो देखेछ त घर त। अबे कस्तो राम्रो बनाएछ।
घरलाई लिपिरहेको छौँ हामी यहाँ।
अँ ल ल।
आज दसैँ, हिजो दसैँ थियो, आज रोपेको।
ए हिजो दसैँ थियो, आज रोपेको?
ए अनि दसैँमा टिका लगायौ?
यहाँ घरलाई टिका लगाइदिएर
रेमिसाको बाबा नआएर अनि मम्मीले टिका
अनि
ए
लगाइदिइसक्नु।
भोलिपल्ट बाबा आउनुभयो, सबैजना आउनुभयो।
ए दक्षिणा धेरै दिनुभयो होला।
ए ए
बाबाले मलाई 1000, मम्मीले 2000।
ला
आमामामामा धेरै भएछ त पराहरूको त।
के गर्यौ त?
अनि खातामा राख्छु चाहिएको बेलामा।
ए हो
अनि बुझ्नु अर्को बुझ्नुको?
मेरो धेरै नै भएको थियो। अनि मैले त को के अरे त्यति 100 खाएँ अनि अरू चाहिँ कोकुलाई दिएको अनि अरू बाबाले दिएको।
खाएर सके भन न, खाएर सके भन न। 1000 रुपियाँ थियो, सबै सक्यो भन।
ए स्याबास, कति राम्रो।
मैले त एउटा पनि नखाएको, मैले त राखेको।
मेरो खुट्टुकेको पैसा पनि मैले कोकुलाई दिएको छु।
हो कति ज्ञानी रहेछ हौ।
अनि मैले 50 मात्रै दिएँ अनि कोकुलाई अरू दिएँ।
मैले त केही नखाएको, मैले त भात मात्रै खाएको।
हो
अहिले के अरे त्यही त किनिन त प्रीति चाउ चाउ।
त्यो त दिदीको पैसाले किनेको।
अनि दिदीको पैसाले भए पनि।
लु मजाले घरहरू बनाएर रुखहरू रोपेर बस्नु ल, हामी गयौँ ल। ल बाई बाई, पछि भेटौँ ल। कस्तो राम्रो घरहरू बनाएको रहेछ।
फुल रोपेको।
अँ फुलहरू रोपेर रुखहरू रोपेको रहेछ। ल अब हामी पनि लाग्यौँ, पानी पनि पर्ला जस्तो भइसक्यो।
फेरि दोहोऱ्याउँछ होला पानी।
अँ पानी दोहोऱ्याउँछ होला, दोहोऱ्याउँछ तेह्राउँछ होला।
पानी त
अन्त नि अब हामी लाग्यौँ।
मलाई त हुने नि अब यत्तिकै होस् मौसम।
अँ यतिको चाहिँ ठिकै हुन्छ। आमामाम त्यत्रो पानी पर्दा पर्दा रहेको फेरि पर्ला जस्तै हुँदैछ। ल अहिले हामी आइपुग्यौँ मेन रोड। मेन रोडदेखि चाहिँ अब हामी जाने बजार हिँड्दै हिँड्दै।
नजिक पो त। हजुर नाना। उको छैन, डल्लो खाले छैन?
कसै 50मा दिए भन्छ।
कसरी
डल्लो खालके
अनि
यो चाहिँ केले चेप्टाउनुहुन्छ? ढुङ्गाले?
कुन चाहिँ हो?
यो
कहाँ ढुङ्गाले चेप्टाउनु? यो त अनि हातले मजाले राखेर यसो मिलेर राख्नुपर्छ नि त।
छुँदैखेरि भाँचिजाँदैछ।
अनि त्यो त मिठो हुन्छ त।
अहिले फेरि हामी आइरहेको छौँ गाईघाट बजार।
टाढा काँडा काँडा भाँचेर कहाँ
आज चाहिँ खाली खाली छ, फेरि दसैँबाट दसैँ मान्नु जानेहरू फर्केको छैन, अलिअलि फर्किने क्रम जारी छ।
मसिनो होइन, एउटै हो। तपाईँको आँखामा
अहिले चाहिँ खाली खाली नै छ।
हामीले एउटै साइजको ल्याउँछ त, बनाउँछ त,
तौलेर बनाउनुहुन्छ कि क्या हो?
जोख्नु पऱ्यो। अनि कसै ठुलो भयो कसै सानो भयो भने फेरि लोप हुन्छ यो।
केले जोख्नु यो?
अनि हाम्रो यस्तो कुनै डाँडोमा ट्याक्क ट्याक्क राख्छ नि।
खै अब त कुन खाले बनाउनु थाल्नु? यो कता यो?
यो भाले हो, एउटै हो,
कति त्यसलाई?
50 हो।
ए बेसी किन पर्छ कालो?
हो, यो पनि 50 हो।
अनि अलिक पैसा कम गर्नु अनि के आज मिठो मिठो चाहिँ खाइसक्छ अनि।
अन्त के मिठो मिठो त खाइन्छ, त्यसले चाक्क नै गरेको राम्रो हुन्छ यो।